खाना के पाएको आज?
खाना के पाएको अब?
के के पकाइस् त अब?
चटनी बनाएँ टमाटर धनियाँको,
देख्दैछ के भन्नु चटनी,
सिम आलुको भाजी, अनि त्यहाँबाट यहाँ बङ्गला माछा, चिङ्गडी माछा, सिमको गुटी, बैगुन, आलु हालेर सब्जी बनाएँ झोल झोल। दाल बनाएन, अहिले ठन्डा दिनको सब्जीहरू राम्रै हुन्छ, त्यही भएर दाल चाहिँ बनाएन आज, खाऊ यति नै हो। यहाँ कमला छ, भातसित पनि कमला खान्छ नि त, राम्रै लाग्छ। खानेमा म काटिदिन्छु। आज लसुन ल्याएन चाहिँ
लसुनै छिलेको छैन
ल, फ्रिज सफा गर्दा मैले पाएन त।
छैन,
आज मेरो फ्रिज पनि पुरै सफा भएछ, टल्किएछ आज। बहुत दिनमा टाइम भयो।
के पनि छैन, बोक्नु भएको छ।
होइन, सबै आज सब्जीहरू सब निचेतिर ढुकाइदिएँ कि मैले, डब्बा डुबीहरू सिजिल गरेर जति चाहिने नचाहिने सब फ्याँकिदिएँ। सफा भएछ आज मेरो फ्रिज।
त्यो के अरे त्यो सामान राख्दा पनि निचे बाटीहरूमा हेरेर राख्नु कि सबै दामी दामी लाग्छ।
के छ? त्यो जे त्यो ढुकाइदिन्छौँ नि, त्यो लेत्रा भइहाल्छ नि, टाइमै हुन्न सफा गर्नलाई।
दाल गिर्छ, दाल गिर्छ, सब्जी गिर्छ, सब
बहुत दिनमा सफा भयो। उतापट्टिको रुम पनि झाडाइ भयो थोडा थोडा, कपडा पनि यत्रो धुलाइ भयो आज, अरू एक भारी छ धुलाइ गर्नलाई। कस्तो हुन्छ अरू। भात चाहिँ नरम भयो जस्तो लागेछ, पानी कम्ती हाल्न पर्थ्यो नि कि, अनि गिलो भात मनै पर्दैन। हुन्छ त साथीहरू, आमालाई पनि खाना दिएँ, तपाईँहरू पनि खाइसक्नुभयो होला। हाम्रो त टाइम तपाईँहरूलाई पनि थाहै छ, सधैँको एउटै टाइम हो। अब म पनि खाना बस्दैछु। आजको भिडियो यति नै हो। फेरि भोलि अब बिहान गर्न पाएँ भने गर्छु। आजभोलि त बेसी टाइम पनि हुन्न, हुन त धेरै ढिलो भइहाल्छ, दिन छोटो, ठन्डा पनि यति बढेको छ, कामहरू आगे बढ्दै बढ्दैन। टाइम गएपछि साँझ परिहाल्छ एकदम, बस्ने टाइम हुँदै हुन्न, बस्न त पल्टिन त बहुत दूरको भयो।
यताउति गर्दा गर्दै रात पर्छ ठन्डा।
8 बजेको बाद थोरै फ्री हुन्छु अरू। हुन्छ त साथीहरू, आजको लागि यति नै हो।